पाइने एक किसिमको एकदम धार्मिक आस्था बोकेको पत्थर हो। नमस्ते अनुष्का जोशी, अनि कति क्लासमा पढ्छौ?
अनुष्का जोशी। 8मा।
अहिले चाहिँ हामी ठ्याक्कै रिडीको शालिग्राममा छौँ है। रिडीको यो शालिग्राम भनेको चाहिँ तपाईँको रिडीको यो तिनमुखे पुल क्षेत्रमा छौँ। अनि यो चाहिँ हाम्रो शालिग्राम, खास गरी चाहिँ शालिग्राम हो। अनि यो नेपालको एकदमै कहीँ पाइँदैन गाइस, यो चाहिँ नेपालको पनि यो कालीगण्डकी ठ्याक्कै नदीमा पाइने एक किसिमको एकदम धार्मिक आस्था बोकेको पत्थर हो। अनि यसको अझै अझै ठुलो रूप चाहिँ हामीले सेतीबेनीमा गयो भने त्यहाँ देख्न सक्छौँ। त्यो बाहेक अहिले यहाँ पनि राखिएको रहेछ। यहाँ मैले चाहिँ फर्स्ट टाइम हो मैले देखेको, यो मलाई लाग्छ भर्खर भर्खर मात्र यो चाहिँ यहाँ राखिएको हो। जे होस् बवाल छ गाइज। यहाँनिर देख्न सक्नुहुन्छ यो तिनमुखे पुल। अनि यहाँ पछाडि यहाँ आउनु त सर, यो चाहिँ हाम्रो तिनमुखे पुल भयो होइन, तिनमुखे पुल। यसमा चाहिँ तपाईँको के हुन्छ भने तपाईँको यो पुलले तिनवटा जिल्लालाई जोडेको छ। यसलाई चाहिँ हामीले थ्री लेग्ड के सस्पेन्सन ब्रिज के भन्ने छ, हाम्रो त्यो गुगलमा सर्च गऱ्यो भने चाहिँ तपाईँहरूले भेटाउनुहुन्छ है। अनि अब तपाईँको यो यतापट्टिको जिल्ला भनेको यो पुलले जोडेको जिल्ला भनेको पाल्पा हो। यो यता हामी अहिले पाल्पामा छौँ। अनि यहाँबाट उ त्यो पारी त्यो हनुमानजीको पत्थर भएकोतिर त्यतातिर गइयो भने चाहिँ त्यो चाहिँ स्याङ्जा भयो। अनि त्यस पछाडि चाहिँ फेरि यता आइयो भने चाहिँ यो चाहिँ गुल्मी। यसरी चाहिँ तिनवटा जिल्लालाई चाहिँ समेटेको पुल तपाईँहरूले कहीँ देख्न पाउनुहुन्छ भने त्यो विश्वकै चाहिँ अद्भुत ठाउँ हो। त्यो चाहिँ अद्भुत ठाउँ कहाँ छ भन्नुहुन्छ भने चाहिँ यो नेपालको पनि विशेष गरी चाहिँ ऋषिकेश धाम। अर्को तपाईँहरूलाई म अझै अझै इम्पोर्टेन्ट कुरा भन्छु, यहाँनिर यता पछाडि देखाउनुहोस्, यी दुईवटा केटाहरूलाई नदेखाउनुहोस्, यता पछाडि देखाउनु भयो भने यहाँ चाहिँ ऋषिकेश धाम छ। यो चार धाम मध्येको एक धाम हो है ऋषिकेश धाम, एकदमै फेमस, एकदमै फेमस होइन, एकदमै फेमस। अनि यो चाहिँ तपाईँको फेमस पनि नेपालभरि मात्र होइन गाइस, यो वर्ल्डमा फेमस छ। त्यो हिसाबले चाहिँ अब हामी चाहिँ यो पुल पाल्पाबाट हुँदै स्याङ्जा, स्याङ्जा हुँदै गुल्मी हुँदै फेरि हामी पाल्पामा आउँछौँ। ल गाइस, अहिले चाहिँ हामी यहाँ छौँ। ल हामी चाहिँ म त्यही त हो गाइस, अब दुई चारवटा लफङ्गा केटाहरू बोकेर हिँडिहाल्छु है। यसरी उनीहरू दुईवटा लफङ्गा त्यता छन्, एउटा लफङ्गाले यहीँ क्यामेरा समातिरहेछन्, अर्को लफङ्गा मै छु। ल त्यो हिसाबले ठिकै छ, रमाइलो छ। अब एकचोटि हामी त्यहाँ पुलमा गयो अरे हेर्छौँ। ल ल भेरी नाइस। ल गाइस, यति बेला चाहिँ हामी ठ्याक्कै भनि नै हालेँ ऋषिकेश धाम अनि रिडी क्षेत्र होइन, यो तिनमुखे पुल भएको क्षेत्रमा छौँ। अनि यहाँनिर चाहिँ हामीसँग चाहिँ टक्क राम्री राम्री नानीहरू पनि भेट भएको छ। ल तिम्रो नाम भनिदेऊ त।
नमस्ते, अनुष्का जोशी।
नमस्ते अनुष्का जोशी, अनि कति क्लासमा पढ्छौ?
8मा।
अनि तिमी
नमस्ते, मेरो नाम किस्मत सारू, म 11मा पढ्छु।
11मा पढ्छौ। ल यहाँ यतापट्टि आऊ त। ल यहाँ यो ठाउँको बारेमा अलिकति भनिदेऊ मलाई। ल मलाई केही पनि थाहा छैन, म यहाँ पहिलोचोटि आएको मान्छेलाई तिमीले कसरी डिस्क्राइब गर्छौ? ल तिमीहरू यत्रो यत्रो पढाए मान्छे, ल यता हौ, यता हौ, ल यता हौ। आउँदैन, बर्बाद। ल ठिक छ। ल जे होस्, कहाँ पढ्छौ तिमीहरू? यहीँ नजिकै पढ्छौ?
हजुर।
High school.
ए कहाँनिर छ? ऊ त्यो पारीको हो स्कुल?
होइन, यता।
ए यतापट्टि हो। ए ल ल thank you तिमीहरूलाई, ल धन्यवाद, ल By by.
Bye.
ल यो चाहिँ यो थ्री फेस सस्पेन्सन ब्रिज हो। अनि यहाँनिर जो तिनवटा जिल्लालाई कनेक्ट गरिरहेको छ यो पुलले। अनि एउटा मात्र यसको पिल्लर छ, एउटा मात्र पिल्लरलाई हेर्नु, यो एउटा पिल्लर चाहिँ यो चाहिँ हो पिल्लर।
अनि यसको चाहिँ मोटामोटी तपाईँको यो पुलको स्पान भनेको चाहिँ 177 मिटर छ। 177 मिटरमा फैलिएको छ यो तिन पाखाइतिर। अहिले चाहिँ हामी भएको क्षेत्र भनेको चाहिँ यो पाल्पा, यता पारी गयो भने यो पारी चाहिँ तपाईँको स्याङ्जा, अनि यता पारी चाहिँ तपाईँको यतापट्टि चाहिँ गुल्मी हो। यस्तो बवाल ठाउँ छ ल हेर्नु न। यहाँनिर आइसके पछाडि तपाईँ यो पुलको बिचमा पुगिसकेपछि तपाईँ तिनवटा जिल्लामा जान पाउनुभयो क्या। एउटै ठाउँमा बसेर तिनवटा जिल्लालाई चाहिँ पुरै चाहिँ अनुगमन पुरै चाहिँ पुरै अवलोकन गर्न पाउनुहुन्छ होइन।
अनुभव लिनु।
त्यो भएको हिसाबले ल आउनुहोस् गाइस। ल अब म तपाईँलाई यहाँनिर तपाईँको यो अब म यहाँबाट म अहिले पाल्पामा छु, म स्याङ्जा जान्छु गाइस। तपाईँको विदिन 3 सेकेन्ड म पाल्पाबाट स्याङ्जा पुग्छु अनि फेरि त्यसको 3 सेकेन्डमा फेरि म गुल्मी पुग्छु। यति बेला हामी ढ्वाक्कै पाल्पामा छौँ। अब यहाँबाट यतातिर लगाइसके पछाडि यति बेला चाहिँ म फेरि स्याङ्जामा छु गाइस।
स्याङ्जा
ल यति बेला स्याङ्जा, फेरि विदिन 3 सेकेन्ड हामी पुग्छौँ अब यहाँ गुल्मी। ल 3 सेकेन्डमा पाल्पा, 3 सेकेन्डमा स्याङ्जा, अनि 3 सेकेन्डमा फेरि चाहिँ गुल्मी। ल यस्तो बवाल ठाउँ, तिनमुखे पुल एट रेडी, दामी छ ल बवाल।
भिजिट हानिदिनु।
यो बगिरहेको चाहिँ काली गण्डकी नदी हो गाइस। ए ल ए लफङ्गा
पपुलर टुरिस्ट
हाम फाल्नु न त यहाँ, ल आउनु यता आउनु।
लफङ्ग, एक नम्बरको लफङ्गो
हेर्नुहोस् ए लफङ्गा, हामी
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, मन त मेरो
पनि जाऊ। नेपाली हो।
गाइस यो चाहिँ घाट पनि हो, यता पश्चिम क्षेत्रको चाहिँ यहाँ जलाउने पनि यही ठाउँमा हुन्छ। एउटा चाहिँ यहाँनिर माथि, अर्को चाहिँ त्यहाँनिर होइन, दुईवटा घाट छ। अनि जे होस् यो यस्तो पिसफुल छ क्या यो ठाउँ चाहिँ होइन, आनन्द आउने, तपाईँको बसौँ बसौँ जस्तो लाग्ने क्या हुन्छ नि। अनि सजाएको पनि छ है, कस्तो राम्रो छ ल हेर्नु त। त्यहाँ माथि चाहिँ तपाईँको हनुमान स्थान मन्दिर पनि अवस्थित रहेछ है। ल यो माथि चाहिँ बल्बहरू छ, रातिमा चाहिँ झलल बत्ती बल्छ है। ल हेर्नु यस्तो बवाल छ ल। तपाईँहरू पनि टक्क यो ठाउँमा घुम्न आउनु होला है। यहाँ पछाडिबाट यस्तो देख्छ, ल कस्तो बवाल ल हेर्नु त। यो चाहिँ काली गण्डकी नदी हो। अनि यो चाहिँ खास गरी हेर्दाखेरि अलिक सानो देखिन्छ, जस यो चाहिँ मिर्मीमा Kali Gandaki A hydro power project, त्यसमा चाहिँ यो पानी अलिकति ड्याममा थुनेको हुनाले गर्दाखेरि पनि यसको बहाव अलिकति कम भयो होला जस्तो चाहिँ मलाई लाग्छ। जस बवाल छ ठाउँ चाहिँ, तपाईँहरू पनि आउनु होला घुम्न। ल गाइज बब्बालै मजा हो, बब्बालै रमाइलो। आज शुक्रबार 3 बजे, अनि हामी चाहिँ स्वाट्ट निस्किएको 4जना भएर। अब चाहिँ यस्तो बबाल त्यो जनचेतनावाला टिकटक चाहिँ यस्तो डेन्जर हान्यो कि गाइज, तपाईँहरू अब टिकटकमा गएर हेर्नुपर्ने हुन्छ त्यो चाहिँ होइन। अजय सोल्टी र म पुरै जनचेतनावाला त्यो चाहिँ कक विचारवाला चाहिँ बोरामै प्याक करके सिधै उयो पारवाला चाहिँ बवाल दियो। दाजु यो के फार्म के रिसोर्ट के अरे?
Heritage agro resort.
हजुर Heritage agro resort.
Heritage agro resort.
ए सही हो ल। अनि हजुरहरू यहीँको लोकल नै हो कि?
नाइ नाइ, हामी लोकलै हो यहीँ।
यहीँ लोकल, यहीँको लोकल। अनि ओपनिङ भइसक्यो यसको?
ओपनिङ चाहिँ नै भएको छैन, सेमी ओपनिङ भयो, ग्रान्ड ओपनिङ चाहिँ भएको छैन।
सेमी ओपनिङ? ए ग्रान्ड ओपनिङ चाहिँ कहिले?
ग्रान्ड ओपनिङ चाहिँ हामीलाई पनि त्यस्तो साह्रो इन्फर्म छैन, जस्ट सुन छिटै हुन्छ।
ए अँ ए छिटै हुन्छ होइन। ए ल दामी लोकेसन चाहिँ बब्बाल छ है त।
हजुर।
ल गाइस रमाइलो भयो। आज चाहिँ हामी अफिसबाट अफिस सकेर टक्क रेडी आयौँ। अहिले चाहिँ अब हामी फर्किँदैछौँ। जे होस् राति भएको चाहिँ छैन, समयले दिउँसै हो, घाम लाग्ने समय हो। तर चाहिँ के भन्नुहुन्छ भने अहिले चाहिँ यो जाडो मौसम अब चाहिँ तपाईँको यो मङ्सिरले गर्दाखेरि चाहिँ तपाईँको यति बेला अँध्यारो भएको, लगभग रातिको चाहिँ 8 बजे जस्तो फिल चाहिँ दिने खालको छ। तर अहिले बजेको चाहिँ मात्र कति भन्दाखेरि 5 बज्यो,
5:30 भयो, 5:30।
5:45 भएको रहेछ गाइस। ल आजको दिन जे होस् रमाइलो भयो।
गल्ली गल्लीमा